हजुर, हजुरको कुरा दोहोऱ्याउनु थियो।
खास श्रीमती चाहिँ उनी हुन् होइन।
हजुर हजुर,
धेरैजना श्रीमती चाहिँ ए बुढा सकेन भने छोडेर हिँड्छ नि होइन।
हो हिँड्छ त्यो होइन सर, त्यो हाम्रो श्रीमती के गर्छन् होइन, मेरो लागि जानकी महारानी जस्तो मेरो स्याहार स्याहार गर्छन्, मेरो खुवाइरहेछ, दुःख गरेर मेरोसँग बसेछन् होइन।
तर तपाईँ चाहिँ बसेछन्।
म छोराछोरी पाउनु भएछ, छोराछोरीले म दुःख गराएर पढाइ लिखाइ गराइरहेछु, मागेर चागेर पढाउनुहुन्छ होइन।
ठिक छ, हामीले देख्दा चाहिँ एकदम विचार कति राम्रो तपाईँसँग जीवन बिताउनु भएको छ। गाली गरेको छैन होला नि तपाईँले, झटारो हानेको छैन होला नि?
हजुर, होइन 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 सर, होइन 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 सर, जति गाली म गर्दिनँ अहिलेसम्म होइन।
नगर्नु गाली, माया गर्नु है।
हजुर, धन्यवाद हजुर सबको होइन।
हवस् ल।
खुसी परिवार यो इक्जाम्पल उहाँको खुट्टा जन्मैको यस्तो भए पनि हजुर उहाँले
होइन, यहाँ एउटा कुरा छ कि म यस सबको लागि म खुसी छु। एउटा कारणले के म खुसी छु होइन, यहाँको नेपाल सरकारले त्यो अपाङ्ग केही पनि कहिले पनि हेरेको छैन। अहिलेसम्म म अपाङ्ग भत्ता म पनि खाएको छैन, दिएको छैन होइन।
दिएको छैन
किन दिएन सरकारले?
म ख वर्गमा राखिदियो होइन। मेरो उहाँ पैसा पनि जसकी उहाँ भन्ने छ गाउँमा जो कि अहिले तिम्रो निर्णय भएको छैन होइन, ख वर्गको निर्णय भयो भने म जसकी केही पनि दिएको छैन
यस्तो विलचेयरहरू दिएको छैन।
तपाईँ के नागरिकता बनाउनु भएको छैन?
होइन। नागरिकता छन्, नागरिकतासँग अपाङ्ग कार्ड छन्, सबै छन् होइन
एकातिर यहाँ बस्छ भन्छ, उहाँ बस्छ अनि यो दिएको छैन भन्छ, म त
त्यो चाहिँ होला बसाइले होला।
होइन।
त्यो चाहिँ सरकारको ध्यान
दिइहाल्थेँ।
हो
आकर्षण हुनु पर्यो।
छुटिरहेको छ, आफैले ग्याप नत्र सुनेले।
हजुर हजुर, त्यही कुरो छ यहाँ। भोलि नेपाल सरकारलाई म जसकी खालि मेरो दुखित त्यसै लागि छु होइन, नि त अरू लागि त जनतासँग कसैलाई दुःख छैन। म नेपाली मान्छे, नेपालीसँग म हँसी खुसी र लिएर मागेर खाइरहेको छु, नेपालीको आसमा म जिइरहेको छु होइन। घर त मेरो तराई हो, म लेकिन नेपालीसँग जसकी म झन् हँसाएर खेलाएर खाइरहेको छु, मौज मस्ती गरिरहेको छु होइन। लेकिन सरकारसँग मेरो केही पनि अहिलेसम्म हेरेको छैन होइन। हाम्रो जस्तो अपाङ्ग मान्छेलाई भनिरहेछ अपाङ्गको सत्ता छ, यो छ ऊ छ होइन, लेकिन अहिलेसम्म केही पनि मेरो गरेको छैन होइन। यो छैन, केही पनि दिएको छैन।
तपाईँलाई व्हिलचेयर पनि छैन उसो भए तपाईँ के चाहनुहुन्छ त? उसो भए तपाईँ के चाहनुहुन्छ, के अपेक्षा गर्नुहुन्छ?
हाम्रो एउटा चाहिन्छ कि होइन, बहुत अपाङ्गलाई म देखिरहेको छु सरकारबाट जस कि मिलिरहेछ होइन, त्यो एउटा स्कुटर जो हुन्छ तिन चक्का, त्योको लागि जस कि म प्रेस गरिरहेको छु उहाँ होइन।
तपाईँलाई व्हिलचेयर त पाउनु भएको छैन भने स्कुटर कसरी पाउनुहुन्छ?
त्यही त त्यसैलाई जस कि दिएको छैन, लेकिन आफ्नो मनको आशा हो होइन, जे यो भन्दाखेरि मेरो दिन्छन्।
तपाईँको त फेरि खुट्टा टेक्न गोडा पनि त्यस्तो छ होइन, अनि स्कुटर चलाउने आशा कसरी आयो तपाईँलाई?
हजुर हजुर, मेरो आशा एउटा छन् कि म देखिरहेको छु, मेरो जस्तो मान्छेलाई यो पनि यहाँ ठाउँमा समस्या छैन, त्यो मान्छेले उसमा चलाइरहेछ होइन।
ए भनेपछि तपाईँलाई आँट आयो।
हटायो, म चलाउन सक्छु होइन।
अनि पेट्रोल हाल्न पर्छ स्कुटरमा, अनि कसरी हाल्ने त पेट्रोल? अनि
अब उहाँ त सुनिरहेको छु कि गभर्मेन्टले जसकी पेट्रोल दिइरहेछन्, उसको कोटा छन्, सबै छन्, दिइरहेछ, लेकिन मेरो केही पनि गर्दाखेरि मेरो केही पनि आश पुरेन होइन। यो अहिले अब यो कोरोना भाइरसको लागि होइन, त्यसमा भलि आश भयो, त्यसमा केही गरौँला सरकार, सोचौँला सरकार, केही पनि सोचेको छैन। यहाँ यो सुकुम्बासीमा बस्दाखेरि होइन, अरू मान्छेले मेरो पनि हाला गरेछन् होइन, ए अपाङ्ग मान्छे हो, यो तराईको मान्छे हो, यस्तो हो उस्तो। हेर्नु सर, त्यति त्यति कुरा छ यहाँ लगाउने मान्छे कति छन्, के गर्नुहुन्छ, कहिले दबाब आउँछन्, कहिले केही आउँछन्, अब के भन्नु होइन।
तपाईँको भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँलाई जुन देखिरहनु भएको छ होइन यो अवस्था चाहिँ,
जुन मान्छे देखिरहेछ यो मेरो कुरा सुन्दाखेरि भनिरहेछन् यो भैयाले राम्रो भनेछ, राम्रो कुरा गरिरहेछन् होइन, केही खराब भनेको छैन होइन। त्यही कुरो हो, जुन मान्छे यो क्यामेरामा भिडियोमा देखिरहेछन् होइन, मेरो धन्यवाद दिइरहेछ, ए भैया राम्रोसँग बोल्छ, राम्रोसँग विचार छ, राम्रो हर्छु छ होइन। दाइ म त कुराले कानुनले म त जानिरहेको छु सबै होइन, लेकिन के गर्ने, खुट्टा पनि छैन, सम्पत्ति पनि छैन, म संसद कुदु कहाँ कुदु होइन, कसैसँग भेटु, मेरोसँग सबै अवहेलना गर्छ, ए खुट्टा पनि छैन, क्या त मान्छेसँग भेट्छ होइन। त्यही कुरो हो, नै त मेरो
यदि कसैले तपाईँलाई व्हिलचेयर दिन चाह्यो भने तपाईँ के भन्नुहुन्छ?
म त्यसको धन्यवाद दिइरहेको छु होइन, त्यसको बालबच्चालाई धन्यवाद दिइरहेको छु, किन मेरो चढ्ने हात खुट्टा भएर म पाउनु सक्छु, घुम्न सक्छु होइन। त मेरो त खुट्टा त्यही हो, खुट्टा पायो, त्यसको लागि त म धन्यवाद दिइरहेको छु, धन्यवाद मनाइरहेको छु होइन। त्यसको समस्त परिवारलाई म धन्यवाद दिइरहेको छु होइन, त्यही कुरो हो।
अनि यो व्हिलचेयरको कसरी पाउनुभयो?
यो व्हिलचेयर त आफूले बनाउनु भएको थियो, किन्यो 20,000 रुपियाँ,
कतिमा किन्यो? कहिले किन्यो?
धेरै दिन भयो, यसको त धेरै जमाना भइसक्यो कि म किनेको थियो कि त्यो एउटा अपाङ्गसँग किनेको थियो होइन।
यो चाहिँ हातले चलाउने।
हो, यो हातले चलाउनु ट्राइसाइकल हो, यो चलाउनु त अहिले बिग्रेछ, चेन पनि खत्तम छ, यो ट्युब टायर सबै खत्तम छ होइन।
अहिले बिग्रिरहेको छ कि के हो? कति भयो बिग्रेको?
ए धेरै दिन धेरै वर्ष भयो होइन। अब परेछ राखेछ, कहिले हावा टाइट गरेर अलिकति चोकमा जाउनुहुन्छ, चोकमा गएर त्यो माइक्रो चढेर कहाँबाट इच्छा भयो भने घुम्ने जानु सक्छु होइन, नहीं त केही पनि अवस्थै छैन त के गर्ने त होइन।
चक्का फाटे ट्युबै खतम।
त्यही कुरो हो, त्यसैलाई कि मेरो धन गाह्रो छ।
उहाँको श्रीमती हुनुहुन्छ, छोरा छोरी एकजना।
सबै छन्, हो, सबै एकै परिवार हो यहाँ।
उहाँ कान्छी छोरी उहाँ जस्तो लाग्यो।
हजुर हजुर, यो माइली छोरी, ठुलो छोरी, कान्छो छोरो।
अनि त्यसपछि माइली छोरी, तेरो छोरी, ए छोरो हो, मैले छोरी भन्ठाने छोरो रहेछ ल।
हजुर हजुर, होइन छोरो।
ल नानीहरू के बोल्नुहुन्छ?
ल दाइ त तपाईँलाई धन्यवाद। बोल्न
बोल्नुहुन्छ? बोल्नुहुन्छ?
ती विद्यार्थी बोल्दैन, भन्न म पढेछु, कतिमा पढेछ भन्नु सक्दैन।
होइन भन न।
बुवाको लागि तिमी के चाहन्छौ?
म बुवाको लागि राम्रो चाहन्छु।
हो, अनि के भइदियोस् भन्ने चाहनुहुन्छ?
बुवा कहिले पनि काममा नजानु जस्तो लाग्छ।
हो,
काममा गएन भने पैसा कसरी आउँछ त?
त्यस्तो लाग्छ क्या, नजानु भनेर भन्छ नि जहिले पनि।
तिमीले अब ठुलो भएर कमाएर गर्ने,
न काम गर्यो भने त कति खान्छ रे।
हजुर।
तिमी ठुलो भएर पैसा कमाउने हो त, बुवाले पाल्ने हो?
हो।
कति यहाँ पढ्छ?
4।
तिम्रो नाम के छ?
सुनिता कुमारी यादव।
अच्छा, कति वर्ष भयो?
11।
बुवाको दुःख देखेर अनि कस्तो महसुस हुन्छ?
नराम्रो।
राम्रो हुन्छ? ए, अनि बुवाले कति माया गर्नुहुन्छ?
धेरै।
ममुले?
पनि धेरै गर्नुहुन्छ।
ल,
अहिले सम्पूर्ण परिवारलाई चाहिँ आमाले नै धानिरहनु भएको छ होइन?
हजुर हजुर,
हजुर चाहिँ के गर्नुहुन्छ अनि काम चाहिँ?
मेरो काम गर्नु रिक्सा ठेलके लेके जान्छ आउँछ।
रिक्सा ठेल्नुहुन्छ?
मेरो कहाँ जहाँ जायो भने होइन त्यही रिक्सा ठेलेर पुऱ्याइदिन्छन्, उहाँ फेरि फर्केर आउँछन्।
रोडमा रिक्सा ठेलके जान्छ।
धियापुतालाई सबैलाई लत्ता कपडा धुन्छन्।
भनेपछि तपाईँ चाहिँ बाटोमा बस्नुहुन्छ?
हजुर।
म बाटोमा बस्नु।
बाटोमा बसेर पैसा माग्नुहुन्छ, सिधा गर्नु।
हजुर हजुर,
सरकारले अहिले बन्द गरेछ त माग्नलाई।
खाइ पाइ आपस त खाइ पाइ आपस बुढा चलाएर खान्छ।
सरकारले त बन्द गरेछ, लेकिन हाम्रो त जस्तो कि नगरपालिका देख्यो भने होइन अलिअलि माया गर्नुहुन्छ कि ल ठिक छ, कुनो काठमा छेउमा बसेर अलिकति मागेर खाउनु होइन, तिम्रो धन अभाव छ होइन।
अनि तपाईँले अब यदि कसैले काम दियो भने होइन, अनि पहिले तपाईँले काम किन नगर्नुभएको त?
हजुर हजुर, म काम गर्न सक्छु। पहिला अब कोही काम दिए छैन होइन, अब काम राम्रो पायो भने ढबा अलिअलि आउनुभएको थियो घरमा होइन, तब काम गर्न सक्छु। ढबा नआयो भने कसरी काम गर्न सक्छु दाइ? फेरि बच्चा बच्चीको पाल्नुपर्छ होइन, खुवाउनु पर्छ, सबैलाई देख्नुपर्छ, पढाउनु पर्छ।
सरकारी नोकरी दियो भने त के न बाल बच्चा
सरकार पनि केही पनि दिए छैन। सरकारी यो स्कुलमा हाल्दाखेरि उहाँले स्कुलले मेरो पैसा लिइरहेछन् होइन, छुट दिए छैन होइन।
नानी के लिखौली दवा लिन्छ।
अनि कतिले भन्छ नि यो के अरे माग्ने मान्छेहरू त धेरै धनी हुन्छ भनेर,
होइन
त्यो दाइ एउटा कुरो छ, भन्नुलाई त सबैलाई भन्छन् कि त्यो के हाम्रोभन्दा त्यो माग्ने मान्छेलाई ठुलो छ, लेकिन माग्ने मान्छेको कतै अभाव छ, के कुरो छ होइन,
के हो?
न कमायो भने त खान्छ त।
त्यो थाहा पाउनुहुन्छ हेर्दाखेरि जे यो भैयाले कति दुःख गरेर 2 रुपियाँ मागेर लाउनुहुन्छ, बालबच्चाको पाल्नुहुन्छ, खियाउनुहुन्छ, राख्नुहुन्छ होइन, घर परिवार चलाउनुहुन्छ। यहाँ जैसे कि दुःख गरेर तति म गरिरहेको छु होइन।
नानी के 1400 1500 रुपियाँ लाग्छ किताब उताब किन्ने में।
म त पहिला भनेको थियो, अहिलेसम्म नै सरकारको 1 रुपियाँ पिल्सी म खाएको छैन, 1 रुपियाँ त्यसको पनि पैसा खाएको छैन होइन। सरकार मेरो माथि दबाब लगाउँदाखेरि म मान्दैन, किन त्यसको पैसा म अहिलेसम्म खाएको छैन। म जनताको पैसा खाइरहेको छु, जनताले मेरो हेरिरहेछ। भलि हाम्रो लागि त्यही जनताहरू सरकार हो। म यो जनताको म धन्यवाद म दिइरहेको छु, किन 2 रुपियाँ 5 रुपियाँ दिइरहेछन् होइन।
तपाईँ कति वर्षदेखि यो पेसामा हुनुहुन्छ, माग्ने पेसामा?
यो माग्ने पैसामा मेरो 20 वर्ष भइसक्यो,
पिल्सिन पाक्यो।
20 वर्षदेखि।
जस्तै अब तपाईँले दिनमा नढाँटिकन भन्नुहोस् होइन, सबभन्दा बढी कतिसम्म उठाउनु भएको छ, सबभन्दा कम कतिसम्म लिनु भएको छ त बाटोमा बसेर?
हजुर, वास्तवमा बस्दाखेरि सबभन्दा बढी जैसे कि 450 रुपियाँ हुन्छ होइन, त्योभन्दा तलै माथि आउनुहुन्छ। किन त अब पहिला जस्तो मान्छे थिएन यहाँ, अब सबैलाई पीडित हुन्छ, कसैको सँगमा गोजीमा पैसा हुँदैन, कोही आउनु जानु सक्छन्। जसैलाई माया दया लाग्यो भने होइन, ल भैया 5 रुपियाँ यो चिया खाउनु है, चिया खानुलाई म दिएछु होइन, 5 रुपियाँ दिन्छ। अब 10 जना दियो भने होइन, त्यही पैसा साँझमा लिएर आउनुहुन्छ, बटुलेर लिएर आउनुहुन्छ होइन। बालबच्चाको चलाइरहेको छु, पालिरहेको छु होइन, त्यसै व्यवस्था हो मेरो होइन।
माग्नलाई कहाँ बस्नुहुन्छ नि तपाईँ?
माग्ने लागि त ठाउँ ठाउँमा जाउनुहुन्छ। सोनधारा पहिला धेरै बस्नु भएको थियो, होइन। उहाँ सुन्धरामा घर तर भट्काउनु भएको थियो होइन। उहाँ नगरपालिकाले भनेको छ कि भैया यो धुलो हुन्छ, यहाँ बाटोको अब जाम हुन्छ, यहाँ नबस होइन, अब यो यसमा कर्फ्यू लागेको छ, अब माग्नेलाई कुरा छोडिदेऊ होइन। त यो म कुनो कुनो ठाउँमा गएर कुनो छेउछेउमा भोलि मागिरहेको छु। ललितपुर जिल्ला जाउनुहुन्छ, उहाँको नगरपालिकाले धन मेरो सहयोग दिइरहेछन्, धन्यवाद दिइरहेछन् होइन।
पछि आउनुपर्छ तपाईँसँग कुराकानी गर्न।
ल धन्यवाद, ल धन्यवाद।
ल ल ल आउनु न, जति बेला आउनु हजुर होइन।
हो।
एउटा दिदीले आउनु भएको थियो होइन।
तपाईँको नाम अन्तिममा भनिदिनु त।
मेरो नाम शुभ नाम मेरो लक्ष्मी यादव, धनुषा जिल्ला घर।
अनि तपाईँले ब्याङ्कमा पैसा जम्मा गर्नुभएको छ छैन?
छैन दाइ, त्यो जहाँ पनि मेरो नगरिता हेर्नु
हिजो अस्ति अब 6 झन् झन् एक हप्ता हुन लागिसक्यो लकडाउन भएको होइन, कसरी खाइरहनु भएको छ
हजुर। म के भन्नु होइन, त्यही त म चुरा तरकारी कहिले रोडमा दुई दिन गएको थियो होइन, चौकमा त्यहाँ ट्राफिकको जसकी पानी दिइरहेको थियो, चुरा दालबुट दिइरहेको थियो। त्यही भैयाले जसकी मेरो बोलाएर दुई पोका चुरा दियो, पानी दियो, ल सबैजना गएर खाउनु। त्यो पुर्के भाइले जसकी मेरो जसकी साइकल उचालेर लिएर गयो यो लकडाउनको बेलामा होइन। उहाँ पुलिस ट्राफिकले पानी मेरो दिएछन्, ल पानी खाउनु भैया, पानी खाउनु, बचेर रहनु होइन। उहाँ पनि केही पनि मेरो भनेको छैन, सम्झाएर मेरो जसकी पानी उनी दिएछ, वही चुरा दिएछन् बाटा बाटामा पोका पोका ती दुई तिन पोका होइन, त्यही आनेर खाउनुहुन्छ, बस्नुहुन्छ कोठामा होइन। तरकारी कोही को दया माया लाग्यो भने दिन्छन्। म कालीमाटीमा गयो, उहाँ जाउँदा जाउँदा जैसे कि पुलिसले जैसे कि टाट लगाइदियो, उहाँ बन्द गरिदियो। अब हुँदै हुँदैन आज, अब भोलि आउनु, अब भोलि कहाँ रातिमा त त्यो तरकारी बजार लाग्छ, कसरी जाने कसरी लाउने होइन, अपाङ्ग मान्छे जान सक्दैन, झन् गाह्रो।
नानी? तपाईँहरूले खाजा के खाइरहनु भएको छ
भन न, भन न छोरी, भन न, भन न, चुरा तरकारी होइन, भन न।
हिजो आज? हाम्रो जेठी नानीले बोल्नुहुन्छ, ल भन्नुहोस् त नानी।